कन्काई नदी किनार बुधबार बिहान नदीको शान्त बगैँचा जस्तो आवाजबीच धुवाको एक बाक्लो बुट्टाले आकाश छोइँदै थियो। त्यही धुवासँगै एउटा परिवारको संसार पनि जलिरहेको थियो। झापाको दमक नगरपालिका 8 का 38 वर्षीय बिक्रम उप्रेती वैदेशिक रोजगारका क्रममा रहेकै बेला ज्यान गुमाएपछि बाकसमा फर्किएका थिए। ज्योति शर्माको रिपोर्ट।
16 वर्षदेखि दुबईमा पसिना बगाइरहेका बिक्रम दशैंको टीकाको दिन अचानक बिरामी परे। उपचारकै क्रममा ज्यान गुमाए। उनका सहोदर दाजु मिलन उप्रेतीले आँखाभरि आँसु पार्दै भन्नुभयो, स्लाइन र इन्जेक्सन दिँदासम्म त आशा थियो, तर शरीरले प्रतिक्रिया नै दिएन। विक्रमका दुई नाबालक छोराहरू 9 वर्षका आहान र 7 वर्षका आरवले आमासँगै उनलाई दागबत्ती दिए। त्यो क्षणमा उपस्थित जो कोहीको आँखा रसाएनन् भन्ने हुनै सक्दैन। जीवन सङ्गिनी सिर्जनाको साथ छुट्टियो। दुई नाबालकको भविष्य अन्धकारमा डुबियो। नदी किनारको त्यो दृश्य केवल एउटा परिवारको शोक थिएन, त्यो देशको विडम्बना थियो। नेपालमा रोजगारीको अवसर अभाव छन्, आम्दानी सीमित छ। यही कारण हरेक वर्ष लाखौं युवा परदेशिन्छन्। वैदेशिक रोजगार विभागका अनुसार अहिले 45 लाखभन्दा बढी नेपाली विदेशी भूमिमा श्रम बेच्दैछन्। अधिकांश दुबई, कतार, साउदी, कुवेत र मलेसियामा। तर तीमध्ये सबैको यात्रा सफल हुँदैन। परराष्ट्र मन्त्रालयको तथ्याङ्कले भन्छ, हरेक वर्ष 1200देखि 1500 जना नेपाली बाकसमा फर्किन्छन्। अर्थात् हरेक दिन 3देखि 4 जना नेपाली श्रमिकको शव विमानस्थलमा अवतरण गर्छ। यो केवल दर्ता भएका शवका तथ्य हुन्। बिना दर्ता र अनौपचारिक श्रमिकको मृत्यु सङ्ख्या अझै भयावह छ भन्ने अनुमान छ। नेपालको कुल राष्ट्रिय आम्दानी जीडीपीको करिब 24% हिस्सा रेमिटेन्सबाट चल्छ। बिक्रम जस्ता हजारौंको पसिनाले मुलुक चलेको छ। उनीहरूको कमाईले घर बन्छ, बजार चल्छ, सहर ठडिन्छ। नेपाल राष्ट्र बैंकका अनुसार पछिल्लो आर्थिक वर्षमा 10 खर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स भित्रिएको छ। तर त्यसको मूल्य भने मौन छ। सरकारले मृत श्रमिकका परिवारलाई क्षतिपूर्ति र बिमा रकम त दिन्छ, तर प्रक्रिया झन्झटिलो र ढिलो हुन्छ। विदेशमा श्रमिकको ज्यान गएपछि घर फर्कन्छ केवल बाकस र विलाप। तर देशका आर्थिक सूचकमा त्यो पसिना आम्दानीको रूपमा मात्र लेखिन्छ, हानिको रूपमा होइन। सामाजिक दृष्टिले पनि श्रमिक परिवारलाई रेमिटेन्स पठाउने हातको रूपमा मात्रै हेरिन्छ, भावनात्मक रूपमा परित्यक्त परिवारको रूपमा होइन। सिर्जना जस्ता हजारौं महिला आफ्नो काँधमा परिवारको जिम्मेवारी र अधुरो सपना बोकेर बाँच्छन्। बिक्रम उप्रेती मात्रै होइनन्, हरेक वर्ष सयौं विक्रमहरू घर छोड्छन् रोजगारीका लागि अनि फर्किन्छन् कति जीवित कति मृत। कन्काई नदी किनारमा उठेको धुवाले देशका हरेक घरलाई स्मरण गरायो। देश रेमिटेन्समा चले पनि नागरिक बाकसमा फर्किने क्रम रोकिएन भने हामीले भविष्य गुमाउँछौँ भनेर। हिमशिखर टेलिभिजनका लागि ज्योति शर्माको रिपोर्ट।